माछापुच्छ्रे हिमालको सिँढी हो। आमामा कस्तो राम्रो ठ्याक्कै यसरी चमेरा बसेको रहेछ माथि है। यहाँ चाहिँ बत्ती लिएर जानु पर्दो रहेछ होइन है। ल हामी भिजिट गरिसक्यौँ बत्ती बालेर चमेरो गुफा है। हेलो साथीहरू, दर्शन नमस्ते है सबैजनालाई पोखराको महेन्द्र गुफाबाट है त। यति बेला हामी चाहिँ महेन्द्र गुफा आएको छौँ साथी र म है। ठ्याक्कै यता आज छुट्टीको दिन यता घुम्ने भनेर ठ्याक्कै महेन्द्र गुफाको प्राङ्गणमा आएर भिडियो सुरुवात गरेको छु है। हजुरहरू देख्न सक्नुहुन्छ यो चाहिँ महेन्द्र गुफाको प्राङ्गण हो। अब त्यहाँनिर चाहिँ गेट रहेछ है, हामी त्यहाँबाट भित्र जान्छौँ। कस्तो हुन्छ यहाँको भिडियो हेर्नु होला है त साथीहरू। फाइनल्ली टिकट चाहिँ है यो रहेछ। प्रवेश शुल्क चाहिँ 50 रुपिज पर पर्सन नेपाली है। स्टुडेन्ट चाहिँ 30, नेपाली टुरिस्टको चाहिँ 50 है त। हामी यो प्राङ्गणभित्र प्रवेश गरेपछि यस्तो बवाल रहेछ, आम्मामा दामी। ल यस्तो राम्रो रहेछ है यहाँ चाहिँ सजावटहरू हेर्नुहोस् त। हेरौँ है, हेर्दै जाउँ कता के छ होइन। कता म्युजिकले इफेक्ट गर।
लगेगा। आपका देखने को मिलेगा पानी।
ल गुफाभित्र हामी प्रवेश गर्दैछौँ है। ल साथीहरू, यो चाहिँ महेन्द्र गुफा रहेछ है। गुफाभित्र ढुङ्गाहरू, देवी देवताका मूर्ति तथा आकर्षण तोडहरू यता माथि लेखेको रहेछ। निगरानी सकिन्छ सफा गर्नु, सकिँदैन फोहोर नगरौँ है। आहा गुफा त यस्तो बवाल रहेछ त यार यहाँ। ओहो कता हो, ठोकिन्छ कि माथि? ल बत्ती पनि रहेछ है, बत्ती। आहा दैविक शक्ति हेर्नुहोस् त यहाँ कस्तरी बनेको हो यार यो। कता दुईवटा बाटो छ नि त सर यहाँ। धर्मद्वार यता अनि यता। सर हजुरको बत्ती बालौँ क्या?
जस्तो चाहिँ यो ब्राउन कलरको चाहिँ चाइनिज स्टोन हो। यही कलरको चाहिँ नाग छ यहाँ। यहाँ पटक्कै आएर पानी पिएर फेरि त्यही भित्र जान्छ यो ब्राउन। यति मोटो छ, मान्छे देख्दा डराउँछन् होइन, तर केही गर्दैन।
सर्प आउँछ त यहाँ? के आउँछ भन्नुभयो हो र? ए कस्तो अमेजिङ हो कि सर यार नि। हेर्नु त यहाँ।
यहाँ फेरि मङ्सिर महिनामा एकदम भिड हुन्छ पूजा गर्नुको लागि।
वाह त्यत्तिकै पोखरा पोखरा भनेको होइन है साथी हो। सिद्धि विनायक गणेश यहीँसम्म मात्रै हो,
आउनुहोस् आउनुहोस्, यहाँ आउनुहोस्,
तल त पानी रहेछ है।
आउनुहोस्, यहाँ आउँदा हुन्छ, आएर हेर्न पाइन्छ।
हो ल
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी चाहिँ पश्चिमबाट अहिले चाहिँ यतै हो हामी है।
कता यतै भन्ने?
अलि भिडियो चाहिँ अँध्यारो छ होइन। बुवा सरको मान्छे होइन, बुवा सम्मानको मान्छेबाट टिकाकरण आशीर्वाद पनि लियौँ हामीले है। यहाँ चाहिँ यतिसम्म रहेछ इन्डिङ पोइन्ट, अनि त्यहाँबाट उता भित्र चाहिँ कहाँसम्म छ हेरौँ न है। यस्तो बवाल रहेछ है। हजुरहरू पनि आउनु भएको छैन भने आउनु होला है त। पानीका थोपाहरू चुहिराखेका छन् माथिबाट है। पानीका थोपाहरू निरन्तरता पाइराखेका छन्। यहाँको बनावटहरू चाहिँ तपाईँहरूलाई हेर्नु त कस्तो शक्तिले बनेको हो कि यो है। यस्तो अमेजिङ बनेको छ माथि है। आहा यस्तो छ हेर्नुहोस् पानी यहाँ।
धर्मद्वार भनेको हामी जान मिल्छ मिल्दैन? धर्मद्वार भनेको हामी जान मिल्छ मिल्दैन?
हुन्छ किन
यहीँसम्म मात्रै रहेछ, यता टाढा रहेनछ। गुफा बराहा लेख्नु भएको रहेछ यहाँ है।
यति होला यहाँ
भित्रै छ नि, बत्ती बालेर जाने हो। बत्ती बाल्नु न। रास्ता हे
रास्ता छैन क्या?
छ, आउनु न, आइरहेका छन् मान्छेहरू।
छैन, ए छ त्यहाँ।
वा दामी छ यार ठाउँ छ। ओ चिप्लो रहेछ यार अलि। धर्मद्वार माथि भित्रै छ, त्यहाँ पनि निस्किने छ।
छैन।
बजाउनु पर्छ रहेछ नि यो। ओहो यो वा अमेजिङ सर यार। माछापुच्छ्रेको शिर यो हिमाल हो रहेछ त अनि, कस्तो राम्रो देखेको यार
यतापट्टि कसैलाई थाहा हुँदैन दाजु है, कसैलाई थाहा हुँदैन।
है।
हामी माथि गाइड गरेको
माछापुच्छ्रे हिमालको शिर यो, आमामा कस्तो राम्रो ठ्याक्कै।
हामीहरू पनि गाइड गर्छ सानो उमेरबाट हो।
यस्ता यस्ता आकृतिहरू छन् यहाँ है। यो आकृतिहरू केही न केही होला होइन, तर एक्ज्याक्टली चाहिँ थाहा भएन हामीलाई चाहिँ होइन। यस्ता यस्ता आकृतिहरू बनेका छन् यहाँ है। ल यस्ता यस्ता आकृतिहरू बनेका छन् है। यो ठ्याक्कै चाहिँ थाहा भएन, आकृतिहरूको नाम थाहा भए अलिक राम्रो हुन्थ्यो है। चर्को घाम लागेको छ होइन। हामी चाहिँ गुफाबाट बाहिर निस्किसक्यौँ। गुफामा चाहिँ शीतल छ है। बाहिरतिर पनि मान्छे माथितिर बसिराख्नु भएको छ। जाऊँ, हाम्रो ह्यान्डसम सर यता हुनुहुन्छ। अनि गर्मी छ अलिअलि है। हाम्रो चाहिँ फिक्स प्लानिङ हुँदैन फेरि है, ठ्याक्कै कहाँ जाने भन्ने कुरा निस्किसकेपछि
निस्केपछि पनि थाहा हुन्न बाटोमा भएपछि।
बाटोमा हिँड्दै हिँड्दै हुन्छ है, हिँड्दै हिँड्दै बनाएको प्लानिङ हो आज चाहिँ यो होइन। कस्तो छ यहाँको पार्किङ गार्डनहरू हेरौँ है त। यतातिर अलिअलि घुम्न आउनेहरू हुनुहुन्छ है। टक्कै यता बस्नु भएको रहेछ। यो सानो डोकाहरू चाहिँ झुन्डाइएको रहेछ यहाँ है। माथितिर यो के हो घरहरू। सबैजनालाई पोखराबाट धेरै धेरै माया अनि मिठो सम्झना है। हजुरहरूले हेरिसक्नुभयो, थम्बनेल हेरेर थाहा पाइसक्नुभयो है। हामी महेन्द्र गुफामा छौँ। यो महेन्द्र गुफाको परिसर हो। एकदमै राम्रो छ यहाँ गुफा है, बवाल छ। एकदम गर्मी छ बाहिर, तर भित्र चाहिँ एकदम शीतल छ। हामी भित्र परिक्रमा गरेर पनि आयौँ। प्राङ्गण चाहिँ ठुलो रहेछ एकदमै है। आज छुट्टीको दिन पारेर साथी र म घुम्न आएको थियौँ है। अनि यहाँबाट चाहिँ हल्का नजिक चमेरो गुफा पनि रहेछ होइन। अब समय मिल्यो भने हामी त्यता पनि भिजिट गर्नेछौँ। र यसपालिको भ्लगमा चाहिँ महेन्द्र गुफा भिजिट हो पोखराको। एकदमै राम्रो ठाउँ छ है, बवाल ठाउँ छ। तपाईँहरू पनि आउनुहोला है त। यो परिसर चाहिँ है महेन्द्र गुफाको यहाँ त्यहाँ टक्क लगाएर नेपालको झन्डा फरफराइरहेको छ होइन। अब हामी यता परिक्रमा गरेर ठ्याक्कै ओह्रालो झर्दैछौँ है।
यतिबाट जान्छ, उताबाट तल यहाँ निस्किनु।
यताबाट हामी निस्किन्छौँ होइन। यताबाट हामी निस्किएर चाहिँ हामी कहाँ जान्छौँ, अब चमेरो गुफा जान्छौँ हेर्नलाई है। एकदम राम्रो रहेछ यो चाहिँ परिसर है। यताको वेदर एकदम कुल छ होइन। माथि एकदम ठुलो जङ्गल छ है। अनि तलतिर चाहिँ बस्नलाई एकदम बेटर ठाउँ रहेछ होइन। हामी चाहिँ लगभग 1-1.5 घन्टाभित्र बस्यौँ मजाले आनन्दसँग। अब चाहिँ कति बस्ने भनेर टिकटक पनि बनायौँ अनि निस्क्यौँ हामी होइन। एकदमै आज पोखराको मौसम पनि क्लियर भएको छ, एकदम राम्रो घाम लागेको छ। तर साँझ पानी पर्छ फेरि उधुम तरिकाले है। एकदमै यतातिर माथितिर लेकहरू कालो कालो भइसकेको अवस्था छ होइन। कस्तो राम्रो गार्डन छ है, पार्कहरू होइन। वाउ दामी छ, ब्युटिफुल परिसर। वाउ आहा बवाल आएको छ है यहाँ त। घामले टल्किएर हो कि किन हो।
अब हामी चाहिँ 500 मिटर यता होला चमेरो गुफा जाँदैछौँ है। यहाँबाट जस्ट 500 मिटर मात्रै रहेछ है त्यहाँबाट। यो ठाउँ पनि एकदमै राम्रो रहेछ क्या। यहाँ चाहिँ ट्याक्क लगाएर गाडीहरू आउँदो रहेछ है। अनि त्यो माथि पहाडको त्यो टुप्पो छ नि, त्यो जुन पहाडको धुरी, त्यो चाहिँ बवालै मन पर्यो मलाई चाहिँ है। ओहो सर है। फाइनली हामी चाहिँ चमेरे गुफा आइपुगेका छौँ है। यो चाहिँ पोखरा महानगरपालिका 16 नम्बर वडामा उपस्थित छ यो चमेरो गुफा। यो चाहिँ गेट रहेछ। हामी यो गेटबाट चाहिँ अब भित्र जान्छौँ। भित्रको चाहिँ कस्तो छ है हजुरहरूलाई देखाउनेछौँ है त। चमेरो गुफाभित्र प्रवेश गरिसकेको छौँ है। यहाँ चाहिँ बत्ती लिएर जानु पर्दो रहेछ होइन। बत्ती लिएर चाहिँ हामी प्रवेश गर्दैछौँ। कस्तो छ है, यदि अहिलेसम्म पनि आउनु भएको छैन भने यो भिडियो चाहिँ तपाईँलाई फुल हेल्प हुनेछ र इन्जोय लिनुहुनेछ चमेरो गुफा हेरेर। यहाँको प्रवेश गर्ने बित्तिकै चाहिँ यसरी यहाँ देख्न सक्नुहुन्छ यो प्राङ्गण है। ल यताबाट चाहिँ जानु पर्दो रहेछ है। हाम्रो सर अघि अघि हुनुहुन्छ है प्रिय साथी। है चमेरो गुफा हेरौँ न त।
बेकार है भैया, बहुत गर्मी है। निकल पाओगे तो निकल जाएंगे, अब सारा कपड़ा गंदा हो जाएगा, वो हम लोग जाके पछता रहे हैं।
अच्छा ल साथीहरू, मैले चाहिँ लाइट बालिसकेँ है। भित्र चाहिँ लाइट बालेर चाहिँ जानु पर्दो रहेछ यहाँ है। अब कस्तो हुन्छ भित्रको यात्रा हेरौँ है त साथी हो। यति अँध्यारो रहेछ, गाह्रो छ भन्दै हुनुहुन्छ हाम्रो गएर आउनुभएको साथीहरूले है। ल है हामी प्रवेश गर्दैछौँ है गुफाभित्र।
Okay, so
sir light कम रहेछ यार। Wow amazing. ल है ल, ओहो सर। ल साथीहरू भित्रबाट चाहिँ भिजिटरहरू आउँदै हुनुहुन्छ होइन। ओहो चमेरो गुफा पानी यसरी आइरहेछ है। ल प्रवेशद्वार यता रहेछ सर यार। म तपाईँहरू म एक्लै भयो त लास्टमा त। कति बज्यो? 6 बजीभन्दा फेरि हामी यतै बन्द होला। वा साथी हो सक्नुहोस् है, म यो लाइट पनि ल चमेरो गुफा पनि आइयो साथीहरू, हेर्नुहोस् है। सरको आवाज ननिकालिदिनु होला रहेछ क्या यहाँ लेखेको। बत्ती बालेर सर यता हेर्नु त है, तपाईँ देखिनुहुन्न त कहाँ हो, कहाँबाट हो? यतैबाट होला। माथि सिडी पनि छ त। माथि कोही हुनुहुन्छ हुनुहुन्न? हामी एक्लै हो। चमेरा पनि छन् ल। ल है हामी चाहिँ यसरी हिँड्दैछौँ यहाँ। अमेजिङ रहेछ यार यो गुफा त सर यार। हाम्रो सर कता हुनुहुन्छ मलाई छोडिदिनु नजानु है। इन्टु लेखेर रहेछ यहाँ चाहिँ जान नमिल्ने, यता रहेछ क्या। वाउ, प्रकृतिले चाहिँ पोखरालाई दिएकै हो है। लड्नु हो सिद्धि सर। आमामामा अझै माथि छ त यो त यार।
हामी बिट्दा हेर्नु त यार, हेर्नु त यहाँ माथि आकृतिहरू
माथि हाल
छ नि हो।
त्यहाँ माथि त्यहाँ चढ्न सकिँदा
ट्राई गरौँ न, यति टाढा आइएछ हेर्ने भनेर है। ए यहाँ चाहिँ यति रहेछ सर, माथि चाहिँ बाहिर देखिँदो रहेछ।
रहेछ।
ल यति देखाउनु है साथी हो, चमेरो गुफा यहीँसम्म रहेछ इन्डिङ पोइन्ट चाहिँ। साथीहरू हामी चाहिँ चमेरो गुफा यहाँ भिजिट गर्न आएको, बत्ती बालेर भिडियो बनाइरहेको छौँ है। हामी लास्ट इन्डिङ पोइन्टमा आयौँ है, अब चाहिँ फर्किन लागेको। यसरी अँध्यारो रहेछ, भित्र बत्ती दिँदो रहेछ बाहिर गेटमा है। क्षितिज सर कस्तो लाग्यो?
ए मलाई त दामी लाग्यो। यहाँबाट माथि आउँछ।
दामी। गर्मी छ भन्दै साँच्चै गर्मी रहेछ। मान्छेहरू यसरी आउँछन् यहाँ है। ओ my God, यसरी आउँछन् है मान्छेहरू यहाँभित्र। बवाल छ माथितिर पनि। सर यो चमेरा रहेछ नि सर, यहाँ चमेरा रहेछ नि यहाँ माथि, हेर्नु न क्षितिज सर, चमेरा होइन यो, हेर्नु त चमेरा कसरी बसेको, उड्दो पनि रहेछ। यसरी चमेरा बसेको रहेछ माथि है। वाउ, चमेरा देख्नुभयो नि, कालो कालो, हेर्नु त। आमा यहाँ ढुङ्गा यसरी चाँचेको रहेछ है। पानीको आवाज तल चाहिँ यत्रो पानी बगिरहेछ है, यसरी पानी बगेको छ। यो तल कहाँ जान्छ कहाँ जान्छ है, अनि कसरी आएको छ यता हेरौँ न। नो इन्ट्री लेखाएर रहेछ यहाँ है। र हेर्नु न पानी चाहिँ क्षितिज सर हेर्नु न यहाँ कहाँबाट आएछ पानी यार। हामी चमेरो गुफाभित्र प्रवेश गरेर पनि बाहिर आइसक्यौँ है। यहाँभित्र चाहिँ विशेष गरी चमेरो गुफा चाहिँ यहाँको स्थानीयहरूले है, विशेष गरी यहाँको गुफा चाहिँ यहाँको स्थानीय बासिन्दाहरूले विक्रम सम्वत 2043 सालमा चाहिँ पत्ता लगाएको यो गुफा होइन। यो गुफा चाहिँ भिजिटरहरूको लागि, टुरिज्म एरियाको लागि, एकदमै टुरिज्महरूको लागि बेस्ट। ठ्याक्कै महेन्द्र गुफादेखि 10 मिनट नजिक रहेको यो गुफा। एक भित्र अँध्यारो छ है, अँध्यारो बत्तीको सहायताले चाहिँ भित्र हेर्न सकिन्छ है। भित्रहरू चमेराहरूको समूह पनि एकदमै बढी छ, त्यसैले पनि चमेरा गुफा राखेको हुनुपर्छ यसको नाम है। अनि यसको इङ्ग्लिस नाम चाहिँ ब्याट भन्ने छ है, ब्याट केभ के के समथिङ थियो होइन। एकदम फेमस छ चमेरो गुफा चाहिँ। भित्र एकदम अँध्यारो छ, वान साइड रुट रहेछ, निस्कन चाहिँ रहेनछ, सिर्फ प्रवेशद्वार मात्रै रहेछ। मानिस चाहिँ यहाँ भिजिट गर्ने चाहिँ हजारौँको सङ्ख्यामा आउनुहुन्छ है। हेर्नुहोस् त यति धेरै आउनुहुन्छ कि है। अहिले साँझको समय भइसक्यो होइन, 4-5 पनि भइसकेको छ। अनि यति धेरै मान्छेहरू आउनुहुन्छ है। भित्र चाहिँ बत्ती लिएर जानुपर्ने हुन्छ घुम्नलाई है। यति धेरै आउनुहुन्छ।